उसले मलाई यौन शोषणको लागि प्रयोग गरेको हो।
सम्बन्ध त राम्रै थियो नि,
उसले मलाई
यौन शोषणको लागि।
एउटा पुरुषले एउटा महिलालाई 11 11 पटक सम्पर्क गर्छ, शारीरिक सम्बन्ध बनाउँछ। ल भन्नुहोस्, म आज यही बोलिरहेको छु। मलाई ल्याइसकेपछि मेरो बच्चा भयो। मेरो बच्चा भएपछि औषधि खुवाएर मारे एउटा बच्चा सम्बन्ध विच्छेद भएको छ भनेर भन्यो, तर पनि म मानेन। तेरो परिवारलाई म फसाउँछु, भाइहरूलाई फसाइदिन्छु, लागु औषध यसले सबैलाई धम्की दिँदै हिँड्दैछ। यसको सारा मसँग कल रेकर्ड नै छ धम्की दिएको। पैसामा बिकाउ हुँदो रहेछ अदालत, न्याय पैसामा बिक्दो रहेछ, न्यायपालिका पैसामा बिक्दो रहेछ भने न्याय कहाँ छ त? प्रहरीदेखि लिएर न्यायालयमा बस्ने श्रीमान न्यायाधीश बनाउँदाहरू पनि सबै संलग्न हुनुहुन्छ। संलग्न हुनुहुन्थेन भनेपछि एक दिन 24 घन्टा नबितेर 19 गते त एक दिनमा दर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
मेरो आरती राहुल गिरी मलाई 2075 सालमा कानुनी र धार्मिक रूपले विवाह गरेर मलाई ल्यायो। मलाई ल्याइसकेपछि मेरो बच्चा भयो। मेरो बच्चा भएपछि औषधि खुवाएर मारे एउटा बच्चा। त्यतिखेर धन नेपालगञ्ज रजिस्ट्रार थियो, रजिस्ट्रारबाट त्यसलाई उहाँ दिपालमा पठाए। दिपालमा अनि उहाँ रजिस्ट्रार हुनुहुन्थ्यो, निमित्त रजिस्ट्रार उच्च अदालतमा रजिस्ट्रार, निमित्त रजिस्ट्रार थियो।
त्यति बेला नै उहाँ के जिल्ला न्यायाधीश नै हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि उसलाई चाहिँ दिपालमा पठायो। दिपालमा पनि निमित्त रजिस्ट्रार नै थियो। दिपालबाट उसलाई धनगढी पठायो। म प्रेग्नेन्ट थिएँ दिपालमा हुँदाखेरि, 3.5 महिनाको म प्रेग्नेन्ट थिएँ। मलाई बच्चा पाल अबोर्सन गर, बच्चा पाल अबोर्सन गर भनेर धेरै दबाब दियो।
उहाँले किन त्यसो भन्नुभयो त?
किनभने उहाँको घरमा जेठी श्रीमतीबाट कानुनी रूपमा अलग भएर बस्नु भएको, उहाँको जेठी श्रीमती बिरामी छ। मलाई बच्चा भइसकेपछि मलाई धेरै दबाब दियो, बच्चा पाल, मैले बच्चा अबोर्सन मलाई गर्न मानिनँ। नमानेपछि म्याद बढ्दै जान्छ, बच्चा खस्दिनँ भनेर उसले मलाई साउनको 4 गतेतिर उसले मलाई कुटेर पिटेर मेरो बच्चा मिसक्यारेज भयो। मेरो त्यो पीडा कसले दिने? मेरो शरीरबाट मेरो बच्चाको छ।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले ऊ यही छ,
भनेको कहाँ, काठमाडौँ बाहिर?
हजुर काठमाडौँ नै छ। काठमाडौँमा जग्गा मुद्दा लागेको छ। कपिलवस्तु मङ्सिरको 2 गते लगाएको वैवाहिक 4वटा मुद्दा लागेको छ कपिलवस्तुमा। उसलाई लागेको छ, उसलाई लगाएको छ।
उहाँलाई नै मुद्दा लागेको छ।
हजुर, मलाई मङ्सिरको 2 गते पिटेर मलाई मेरो ज्यानसम्म लग्न ऊ पछि हटेन। घाँटीमा पुरै घाउ, निलडाम पुरै। म त्यस्तो हालतमा म कपिलवस्तु जिल्ला परेर जाँदाखेरि मेरो मुद्दा दर्ता गरेनन् उनीहरूले, मुद्दा दर्ता गरेनन्। म भन्दा मान्छे हो नि, म भन्दा एउटा नारी हो।
त्योभन्दा अगाडि तपाईँको उहाँको पहिलो विवाह भएको, सम्बन्ध विच्छेद नभएको भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी?
सम्बन्ध विच्छेद भएको छ भनेर भन्यो, तर पनि म मानेन। तेरो परिवारलाई म फसाउँछु, भाइहरूलाई फसाइदिन्छु, लागु औषध यसले सबैलाई धम्की दिँदै हिँड्दैछ। यसको सारा मसँग कल रेकर्ड नै छ धम्की दिएको। हजुर, धम्की दिँदै हिँड्ने, सबैलाई धम्की दिँदै हिँड्दो रहेछ। यो परिबन्धमा पारेर मलाई विवाह गरायो। विवाह गरिसकेपछि बच्चा पाउने मेरो अधिकार हो नि, तैपनि मेरो बच्चा दुईवटा हत्या गर्यो। धनगढीमा मैले लगाएँ, मैले बच्चा मारेको भनेर पुरै सिसी क्यामेरा हस्पिटलमा लगेर राति 8 बजे राति उसैको कर्मचारीले मोटरसाइकलमा बसा लिएर गएको छ। उसको मान्छे पुरै साक्षी छन्, धनगढीको मान्छे साक्षी छन्, धनगढीको कर्मचारी साक्षी छन्। त्यो पीडा
तपाईँलाई जस्तो धार्मिक मान्यता अनुसार विवाह गरिसके पछाडि तपाईँको गर्भमा आएको बच्चालाई मिसक्यारेज किन गर्नु खोज्यो त्यति बेला?
उसले मलाई यौन शोषणको लागि प्रयोग गरेको हो।
सम्बन्ध त राम्रै थियो नि,
उसले मलाई एउटा पुरुषले एउटा महिलाले 11 11 पटक सम्पर्क गर्छ, शारीरिक सम्बन्ध बनाउँछ। ल भन्नुहोस्, म आज यही बोलिरहेको छु, सोध्नुहोस्। उसले खुद बाकाइदा उसले भनेको छ, कपिल वस्तु प्रहरीको अगाडि सामुन्ने भनेको छ। 11 11 पटक कसैले शारीरिक सम्बन्ध बनाउँछ? महिला हुने कुनै वस्तु होइन, कुनै वस्तु भाव होइन, कुनै मसिन होइन। सम्बन्ध हुन्छ, एउटा मायामा सम्बन्ध हुन्छ, मायामा सम्पर्क हुन्छ, मायामा सम्बन्ध हुन्छ, मायाले बच्चा हुन्छ, मायाले सन्तान वंश अगाडि बढ्छ। तर यौन शोषण गर्नको लागि लिएर गएको हो नि मलाई उसले। नत्र आज यो स्थितिमा मलाई बाटोमा मेरो परिवार, मेरो माइती, मेरो समाजमा मैले इज्जत फालेर यसरी आउनु मलाई रहर थिएन नि।
तपाईँको हातमा चाहिँ टेप पनि बाँधिरहेको छ,
म हस्पिटलमा थिएँ अघि भर्खरै जिल्ला प्रशासनमा साधारण
त्यहाँबाट यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो फेरि?
मलाई त्यहाँको प्रहरीले मलाई पठाइदिनु भयो। साधारण तारिकमा छुट्यो। अस्ति जिल्ला अदालतमा जुत्ता हान्यो भनेर मलाई अभद्र मुद्दा लगाएको, साधारण तारिकमा छोडेर मलाई त्यहीको प्रहरीले ट्याक्सी गराइदिनु भएको। 13 दिनसम्म न्यायाधीश हो भन्दैमा जे पनि गर्न पाउँछ र कानुन उसलाई हुँदैन, उसको हकमा उसलाई कानुन लाग्दैन। र
यो तारिक चाहिँ जिल्ला अदालत काठमाडौँ
जिल्ला प्रशासनमा अस्ति जुत्ता हान्यो भनेर अभद्र मुद्दा चलाएर अस्ति महान्यायाधिवक्ता कार्यालयमा न्यायको भिख माग्न गएको, विरोध प्रदर्शन गरेको, त्यतिखेर नै समातेर मलाई प्रहरीमा लिएर गएको। म मुद्दा दर्ता गर्न मानेको थिएन उनीहरूले। अन्याय
उनीहरूले चाहिँ किन मुद्दा दर्ता गर्न मानेन तपाईँको?
उहाँ सिंहदरबारको परिसरले होइन अन्याय नै भएको, मुद्दा दर्ता गर्ने होइन भन्नुभयो डिएसपी साहबले हाम्रो। अनि उसले भुवन गिरी, निज भुवन गिरीले टेकुको दानबहादुर कार्कीको पावर लगाएर, एसपी प्रेमबहादुरको पावर लगाएर मुद्दा जबरजस्ती बलपूर्वक दर्ता गराएर मलाई हिरासतमा 5 दिन राख्नुभयो। जुन दिन मलाई पक्राउ गर्नुभयो सिंहदरबारबाट, त्यही दिनदेखि मैले आमरण अनसन सुरु नै गरेको थिएँ मैले।
गणतन्त्रमा पनि प्रहरी पुलिसको पावर लाएर मुद्दा लगाएर पीडितहरूलाई झन् पीडा दिन मिल्दो रहेछ होइन?
यहाँ त जे पनि गर्न पाउँछ। यो राज्य गरिबको लागि छैन, यो राज्य छैन गरिबको लागि, राज्य गरिबको लागि होइन। यहाँ पैसामा बिकाउ हुँदो रहेछ अदालत, न्याय पैसामा बिक्दो रहेछ, न्यायपालिका पैसामा बिक्दो रहेछ भने न्याय कहाँ छ त? कहाँ छ त? किन न्यायको नाममा अदालत खोलेको? आज मेरो यस्तो स्थिति, मलाई बाटोमा आउने किन बनायो? यदि सच्चा इमान्दार यदि श्रीमानको दायित्व गर्थ्यो भनेपछि म बाटोमा किन आउँथेँ? त्यसको शारीरिक पीडा सहन नसकेर म भागेर आएको। म 2 गते मङ्सिर 2 गतेमा
तपाईँको भेटमा आएको चाहिँ कति
अस्ति मलाई मुद्दा चैतको 27 गते मलाई मुद्दा फिर्ताको लागि मलाई बानेश्वरदेखि मलाई तानेर लिएर गएको छ मेरो कोठासम्म। गाडी तल तल धकेलिदिन्छु, म पनि धकेलिन्छु, मुद्दा फिर्ता गर्नुपर्छ भनेर मलाई बानेश्वरदेखि हात समातेर सामा खुसीमा हात तानेर लिएर गर्नुभएको छ, मेरो कोठामा जानुभएको छ। एउटा श्रीमतीमाथि सम्बन्ध विच्छेद लागेको मुद्दा छ भनेपछि श्रीमतीसँग सम्बन्ध बनाउन पाउँछ, कायम गर्न पाउँछ, शारीरिक सम्बन्ध गर्न मिल्छ, त्यो त कानुन उसलाई पनि त थाहा छैन, थाहा छैन र जबरजस्ती करनी लाग्छ भनेर उसलाई पनि त थाहा छैन। तर किनभने मेरो गल्तीमा, न्यायालय मेरो गल्तीमा छ।
फेरि उहाँ आफै पनि बलात्कार यो कानुन विज्ञ भनेर यहाँले लेख्नु भएको रहेछ, कसको त्यो वास्तविकता के हो भन्नु?
न्यायाधीश नै हो, न्यायाधीश नै हो। न्यायाधीश भएर नै कानुन उल्लङ्घन गरेको छ भने उसलाई राज्यले किन सजाय दिएन त? प्रहरीले जब एउटा कुनै गल्ती गर्छ भने प्रहरीबाट 10% सजाय राज्यले दिन्छ प्रहरीलाई भनेपछि ऊ त कानुनको रखवाला होइन र न्यायाधीश होइन र ऊ सारा संसारलाई न्याय दिने न्यायमूर्तिले नै आफ्नै घरमा हिंसा अत्याचार रेप गर्छ भनेपछि न्याय कोसँग आशा गर्ने न्यायको?
हजुर रावल हो कि राहुल हो?
रावल हो, रावल, हजुर रावल वाला, हजुर रावल, हजुर वाला।
रावल यस्तो हो, यो हो। हो
मैले न्याय पाइनँ। मेरो मुद्दा 4 महिना 3.5 महिनापछि दर्ता भयो। मलाई मुद्दादेखि ओझेल बनायो, मलाई गुमराह बनायो। अहिलेसम्म मलाई बकपत्रको लागि बोलाएको छैन। बकपत्र बुझ्न जाँदाखेरि, पेशी बुझ्न जाँदाखेरि
के भन्छ बकपत्र पेशी बुझ्न जाँदाखेरि तपाईँलाई के
मलाई केही पनि भन्दैन, यो पार्टमा जानु त्यो पार्टमा जानु सुरुमा भन्यो। अस्ति 7 गते जिल्ला अदालतमा म पेशी बुझ्न जाँदाखेरि एउटा अभियोग लागेको व्यक्तिलाई न्यायाधीशको बगलमा, न्यायाधीशको छेउमा राखेर फलफुल खुवाउनुहुन्छ तपाईँले भनेपछि पीडित त्यो ठाउँमा कसरी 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 जाओस् त, निर्धक्क रूपले कसरी जाओस् त्यहाँ? किनकि त्यहाँ त बलात्कार अभियोग लागेको व्यक्ति त्यहाँ बसेको छ, उसको अगाडि कसरी जाओस्?
तपाईँले अघि घाँटीमा तानेरै लछार पछार पारेको भन्ने घटना सुनाउनु भयो नि, त्यो तपाईँलाई लछार पछार मात्रै पारेको कि उहाँ आफै पनि तपाईँलाई लछार पछार पारेर कतै केही गर्नु खोजेको थियो?
मलाई मार्नु पुरै घाँटीमा पुरै पुरै रातो डाम छ, पुरै सरले घाँटी खिचिदिनु भएको। मङ्सिरको 2 गते ज्यानै मार्नु प्रयास नै होइन, पुरै पुरै हातै लगाउनु भएको, ज्यान मार्ने खोज्नु भएको। पुरै पुरै रेकर्ड छ, पुरै फोटोहरू, पुरै भिडियोहरू छ, सबै छ त्यहाँ।
सबै सुरक्षित छ
हजुर छ, मसँग पनि सुरक्षित छ।
तपाईँले दिनु सक्नुहुन्छ?
हजुर सबै सुरक्षित छन्। प्रहरीले मुद्दा दर्ता गर्यो फागुनको 2 गते, मङ्सिरको 2 गते लगाएको, 79 मङ्सिर 2 गते लगाएको मुद्दा फागुनको 14 गते दर्ता गर्यो। दर्ता मुद्दामा मेरो पुरानै मेरो डाटा राखेको छ, पुरानै मेरो त्यसमा मुचुल्का उठाएको छ भनेपछि प्रहरीले किन आनाकानी गर्यो? प्रहरीलाई जवाब दिन पऱ्यो नि। एसपी प्रेमबहादुर बस्नेतले जवाब दिनुहोस् यहाँ मलाई, के कारणले तपाईँले अहिलेसम्म मुद्दा दर्ता गर्नु भएन? फागुनको 14 गते मुद्दा दर्ता गर्नुभयो, के कारणले यत्रो दिन मुद्दा दर्ता गर्नु भएन? कानुनभन्दा ठुलो कोही छैन।
पीडक र प्रहरी पीडक र प्रहरी बीच पनि साँठगाँठ छ भन्ने धारणा हो यहाँको?
छ हजुर छ। पीडक र प्रहरी होइन, प्रहरीदेखि लिएर न्यायालयमा बस्ने श्रीमान न्यायाधीश बनाउँदाहरू पनि सबै संलग्न हुनुहुन्छ। संलग्न हुनुहुन्थेन भनेपछि एक दिन 24 घन्टा नबितेर 19 गते त एक दिनमा धरौटी, एक दिनमा बयान, एक दिनमा बकपत्र, एक दिनमा फैसला आदेश थुना मुक्त गर्न छोड्नुहुन्थेन उहाँले, एकै दिनमा छोड्नुहुन्थेन। अहिले कोही साधारण व्यक्ति भएको भए त 25 दिन हिरासत त बस्नु पर्थ्यो होला नि, पर्दैन र। मलाई पैसाको प्रलोभन पनि देखाएको छ। मलाई म बिन्छु, म हजुर म न्यायाधीश मान्छे हो।
के भनेको छ तपाईँलाई? भन्नु, पैसाको प्रलोभन देखाउँदा के भनिएको छ भन्नुहोस् त?
हाम्रो नेपालगञ्जको सिडिएम साहबको एकजना मान्छेले फोन गर्नुभएको थियो, तारा घिमिरे भन्नेले मान्छेले फोन गर्नुभएको थियो, उहाँको पनि रेकर्ड छ।
के भन्नुभएको छ त्यसमा?
उहाँले मलाई फोन गर्नुभयो, भन्नुभयो मान्छे तपाईँ यस्तो यस्तो नलाग्नु, न्यायाधीश हो। अनि उसले बकाइदा सिडिओ नेपालगञ्जको सिडिओको अगाडि भनेरै गएको छ, म न्यायाधीश हो, न्यायालय मेरो गल्तीमा छ, मैले त कुनै पनि हालतमा मैले मुद्दा जित्छु, दुःख पाउनुभन्दा बरु 1 करोड लगोस्, 50 लाख लगोस्, एउटा घर लगोस्, मुद्दा फिर्ता गरोस्, मैले कतैबाट पनि म हार्ने छैन, न्यायाधीश सबै सबै ठुलो ठुलो मान्छेहरू चिनेको छन् भनेर भनेको छ।
सबैको प्रमाण रेकर्डहरू तपाईँसँग सुरक्षित छ।
छ छ छ सबै छ मसँग, सुरक्षित नै छ मसँग। मैले न्याय पाइनँ, न्यायालयमा न्याय भएन, अदालतमा न्याय भएन, कहाँ जाने? न्यायमूर्तिहरू किन बिकाउ हुनुभयो? न्यायमूर्तिको घरमा छोराछोरी छोरीहरू छैनन् र न्यायमूर्तिको घरमा दिदीबहिनी छैनन् र उनीहरू मर्ने होइनन् र पैसा मर्ने होइन कि पैसाले बसाइरहने र उनीहरूलाई? नैतिकता हिसाबले, धर्मको हिसाबले होइन अपराध भएको छ, यत्रो प्रमाण हेर्दा हेर्दा पनि अपराध भएको छ भनेर उहाँले हेर्नुहुन्छ नि, प्रमाणबाट पनि प्रमाण छ।
तपाईँले अहिले तत्कालै चाहेका कुराहरू चाहिँ के के हुन् भन्नुहोस् त, छोटोमा भन्नुहोस्, तपाईँले के
अपराधी भुवन गिरीलाई तुरुन्तै कारवाही गरियोस्, थुनामा राखियोस्। 73 नम्बर मैले उच्च अदालत लगाएको पेशीमा मेरो बिहिबार छ पेशी, थुनामा राख्ने आदेश दियो न अदालत न्यायाधीश श्रीमानले। मैले मागेको मागहरू सबै यही छ। अपराधी कुनै पनि हालतमा मुक्ति नपाओस्, उसले सजाय उसले भोग्न पर्छ, उसले भोग्न सजाय दिन पर्छ अदालतले। अदालतले इज्जत राखोस् नि, गरिबप्रति एउटा न्यायालयमा न्याय छ भन्ने धारणा बन्नु सबैको विश्वास होस् सबैको भन्ने म चाहन्छु।
हामी जे गरिरहेका छौँ जिम्मेवारी निर्वाह गरिरहेका छौँ।
हामी सूचनालाई तपाईँहरूमाझ पुर्याइरहेका छौँ। वास्तविकता सत्य तथ्य के हो, प्रहरी प्रशासन र अदालतले यसको पक्कै एक दिन खोजी गर्ला र यदि पीडितले न्याय पाए भने हामी सम्झनेछौँ यो देशमा न्याय मरेको छैन। तर पीडितले न्याय नपाएको खण्डमा हामी सम्झनेछौँ यो देशमा अझै पनि गणतन्त्र आएका छैनन्। हरेक मान्छेले गाँस बास कपाससँगै जीवनमा न्यायको प्रत्याभूति हुन पाउने अधिकार पाउनुपर्छ, अन्यथा देश देश जस्तो हुँदैन।